नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी विशेष गरी कक्षा 11 को एकाउन्ट विषयको चाहिँ journal entry, ledger and trial balance टपिक्समा छौँ। आज हामी एउटै क्वेसनबाट त्यसको जर्नल इन्ट्रिज बनाउँछौँ र त्यसको विभिन्न नेसेसरी लेजर एकाउन्टहरूमा पोस्टिङ गर्छौँ र त्यस्तै हामी यसबाट ट्रायल ब्यालेन्स पनि बनाउने काम गर्छौँ। ढिला नगरिकन म तपाईँहरूलाई क्वेसन सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला सुरु त मैले तपाईँहरूलाई यहाँ क्वेसन पनि रेडी गरिदिइसकेको छु। तपाईँहरूलाई यहाँ क्वेसन मैले तपाईँहरूलाई अलरेडी रेडी गरिदिइसकेको छु। मैले तपाईँहरूलाई यहाँ पाँचवटा क्वेसन लेखिदिएको छु। Following transaction are provided for you. सबैभन्दा पहिला सुरु मैले यो सम्पूर्ण जर्नल इन्ट्रिजहरू तपाईँहरूलाई अगाडिको भिडियोहरूमा पनि सिकाइसकेको हुनाले मैले तपाईँहरूलाई अलिकति छिटो हुने गरी मैले तपाईँहरूलाई यहाँ तयारी गरेको छु है त। क्वेसन रहेको छ हाम्रो स्टार्टेड बिजनेस विथ क्यास। सबभन्दा पहिला बिजनेस स्टार्टेड विथ क्यासको जर्नल तपाईँहरू सबैलाई याद छ। वैशाख 1 गते स्टार्टेड। सबभन्दा पहिला रिक्वायर्डमा हामीलाई journal entries, ledger, necessary ledger account र ट्रायल ब्यालेन्स सोधेको छ। सबै कुरा हामी स्टेप बाई स्टेप गर्नेछौँ। स्टार्टेड बिजनेसको जर्नल के हुन्छ त भन्दाखेरि जहिले पनि बिजनेस स्टार्ट गरेको छ क्यासबाट, क्यासबाट बिजनेस स्टार्ट गरेको छ भने बिजनेस स्टार्ट गर्दाखेरिको सम्पत्तिहरूलाई जहिले पनि डेबिट गर्ने, क्यास एकाउन्ट डेबिट गर्छौँ र क्रेडिट साइडमा के गर्छौँ भन्दा capital account, cash account debit to capital account भनेर हामीले गर्छौँ है। बिजनेस स्टार्टेडको जर्नल जहिले पनि के हुन्छ त भन्दा cash account debit to capital account भनेर हामीले लेख्छौँ। न्यारेसनमा being business started with cash. Okay, त्यसपछि सेकेन्ड नम्बरमा रहेको छ हाम्रो purchase goods for cash rupees 30,000। Goods purchase गरेको छ क्यासमा। क्यासमा गुड्स पर्चेज गर्दाखेरि जहिले पनि पर्चेज गर्दा सामान आउँछ, त्यसलाई डेबिट गर्ने, अर्थात् पर्चेज एकाउन्ट जहिले पनि डेबिट हुन्छ है। Purchase account debit to cash account हुन्छ। सेकेन्डको जर्नल भनेको गुड्स पर्चेज गरेको छ क्यासमा, यसको जर्नल भनेको जहिले पनि purchase account debit to cash account हुन्छ। सेकेन्ड नम्बरको जर्नल जहिले पनि पर्चेज गर्दाखेरि सामान आउँछ, पैसा जान्छ, पैसा जान्छ क्यास क्रेडिटमा, सामान आउँछ, त्यसैले जहिले पनि पर्चेज एकाउन्ट जहिले पनि डेबिट हुन्छ है। 30,000 डेबिटमा पनि क्रेडिटमा पनि। त्यस्तै अर्को क्वेसन रहेको छ हाम्रो furniture sold for rupees 20,000। Furniture बिक्री गरेको छ। हामीले यो पाँचवटा क्वेसनको सुरुमा जर्नल इन्ट्रिज बनाउँछौँ र त्यसलाई चाहिँ हामी लेजरमा पोस्टिङ गर्छौँ। त्यस्तै त्यसपछि हामी ट्रायल ब्यालेन्स पनि प्रिपेयर गर्नेछौँ है। फर्निचर सोल्ड गरेको छ 20,000मा। 20,000को फर्निचर सोल्ड गर्दाखेरिको जर्नल, फर्निचर सोल्ड गर्दा पैसा आउँछ, पैसा आउँछ, फर्निचर जान्छ नि त है। What comes in debit, जे आउँछ त्यसलाई हामी डेबिट गर्छौँ। फर्निचर बिक्री गर्दा पैसा आउँछ, पैसालाई डेबिट गर्ने, फर्निचर जान्छ, फर्निचर क्रेडिट। थर्डको जर्नल, बेच्दा पैसा आउँछ, फर्निचर जान्छ, त्यसैले जर्नल भनेको cash account debit to furniture account। याद गर्नु होला है, क्यास आउँछ, क्यास एकाउन्ट डेबिट, फर्निचर जान्छ, टु फर्निचर एकाउन्ट हुन्छ। त्यस्तै अर्को स्यालेरी पेड गरेको छ, याद गर्नु होला, स्यालेरी पेड गरेको छ हामीले। स्यालेरी पेड गर्दा पैसा जान्छ, तर चेकबाट पेमेन्ट गरेको छ। चेकबाट पेमेन्ट गरेको छ भने क्यासको सट्टामा हामीले ब्याङ्क भनेर लेख्छौँ। Salary paid rupees 25,000 by cheque। Salary paid 25,000 salary paid गरेको छ तर चेकबाट। यो स्यालेरी पेड भन्ने बित्तिकै खर्चको शीर्षक हो। स्यालेरी पेमेन्ट गर्दा खर्च हुन्छ। जहिले पनि खर्चको शीर्षक अर्थात् एक्सपेन्सेसलाई हामी डेबिट गर्छौँ। चेकबाट पेमेन्ट गरेको छौँ, पैसा जान्छ, पैसालाई क्रेडिट गर्ने, अर्थात् ब्याङ्क एकाउन्ट क्रेडिट हुन्छ, खर्चको शीर्षकलाई हामीले डेबिट गर्छौँ। त्यसैले यसको जर्नल, 20 गतेको जर्नल भनेको salary account debit to cash account हुन्छ है। सरी, टु क्यास एकाउन्टको ठाउँमा चाहिँ हामीले अहिले टु के लेख्छौँ त भन्दाखेरि चेकबाट पेमेन्ट गरेको कारणले गर्दाखेरि क्यास एकाउन्टको ठाउँमा हामीले टु ब्याङ्क एकाउन्ट भनेर लेख्छौँ है। त्यसो भए salary paid 25,000 by चेकको चाहिँ के हुने रहेछ त भन्दा salary account debit to bank account लेख्छौँ, being salary paid by cheque। Paid by हामीले के लेख्न सक्छौँ त? चेक भनेर लेख्न सक्छौँ है त। त्यसो भए अर्को लास्टमा रहेको क्वेसन छ cash paid to Ram 19,500 in full settlement of 20,000। हामीले रामलाई तिर्नुपर्ने पैसा भनेको रामलाई तिरेको पैसा 19,500 चाहिँ हामीले रामलाई तिरेको हो, तर in full settlement of 20,000 भनेको 20,000 तिर्नुपर्ने तर 19,500 तिरेर पुरै चुक्ता भयो। भनेपछि यो इन फुल सेटलमेन्ट भन्ने वर्ड आउने बित्तिकै हामीले डिस्काउन्ट हुन्छ भनेर पढेका थियौँ। त्यसैले cash paid to Ram 19,500 in full settlement of 20,000। Cash paid गरेको पैसा गयो नि त, हामीले रामलाई पैसा तिरेको, पैसा गयो क्यास क्रेडिटमा हुन्छ। 19,500 हामीले क्यास तिरेको हो, क्यास क्रेडिटमा हुन्छ। अब यो 20,000 र 19,000को डिफ्रेन्स यहाँ फुल सेटलमेन्ट भनेर आउने बित्तिकै यो डिफ्रेन्स भनेको चाहिँ जहिले पनि डिस्काउन्ट हुन्छ, अर्थात् यहाँ डिफ्रेन्स 500 रुपियाँ छ। 20,000 तिर्नुपर्ने 19,500मै फुल सेटल भयो कि पुरा चुक्ता भइसक्यो भनेपछि 500 डिस्काउन्ट हो। क्यास पेड गर्यो भनेपछि पैसा गयो क्यास क्रेडिटमा, क्यास क्रेडिट हुन्छ भने डिस्काउन्ट पनि क्रेडिट हुन्छ है। क्यास क्रेडिट हुँदा डिस्काउन्ट पनि क्रेडिट हुन्छ। डेबिट के गर्ने त भन्दा डेबिट the receiver, रामले पाउँछ, रामले डेबिट गर्ने। त्यसो भए हामीले क्यास पेड गरेको 19,500 हो, तर रामलाई तिर्नुपर्ने पैसा चाहिँ 20,000 हो। त्यसैले हामीले के गर्छौँ त अब क्यास पेड गरेको चाहिँ हामीले यो 19,500 हो, 19,500 क्यास पेमेन्ट गरेको हो, 500 रुपियाँ डिस्काउन्ट हो, तर रामले पाउनुपर्ने पैसा अर्थात् रामलाई तिर्नुपर्ने पैसा चाहिँ हामीले 20,000 हो। राम एकाउन्ट डेबिट 20,000 टु क्यास 19,500 to discount 500। हामीले यो पाँचवटा क्वेसनको सबैभन्दा पहिला जर्नल इन्ट्रिज बनायौँ। जर्नल इन्ट्रिज भनेको बिजनेस ट्रान्जेक्सनको रेकर्ड राख्यौँ। स्टार्टेड बिजनेस 1,50,000 भइहाल्यो, पर्चेस गुड्स 30,000को भइहाल्यो, फर्निचर बिक्री गर्यो 20,000को भइहाल्यो, अर्को स्यालेरी पेड गर्यो 25,000को र रामलाई पेमेन्ट गरेको 19,500। सबभन्दा पहिला सुरु मैले तपाईँहरूलाई यहाँ के गरिदिएँ त भन्दाखेरि जर्नल इन्ट्रिज बनाइदिएँ। यहाँ पाँचवटा जर्नल इन्ट्रिज मैले वैशाख 1, वैशाख 5, वैशाख 10, 20 र 25मा चाहिँ जर्नल इन्ट्रिज बनाइदिएको छौँ। अब आज हामी नयाँ कुरा सिक्दैछौँ। जर्नल पछाडि आज हामी अलिकति नयाँ कुरा सिक्दैछौँ। यो जर्नल इन्ट्रिजकै बेसमा हामीले अब यो जर्नल इन्ट्रिजकै बेसमा यिनीहरूलाई लेजरमा पोस्टिङ गर्छौँ। लेजरमा पोस्टिङ गर्ने भनेको अब हामीलाई क्वेसनमा नेसेसरी लेजर एकाउन्ट बना भनेको छ नि है क्वेसनले, र यो नेसेसरी लेजर एकाउन्ट भनेको चाहिँ अब हामीले लेजरमा पोस्टिङ गर्नुपर्ने हुन्छ। यो सबै जर्नल इन्ट्रिज बनाउँदा यहाँ जतिवटा पोइन्टहरू बनेका छन् नि, जर्नल इन्ट्रिज बनाउँदाखेरि जुन यो cash account, capital account, purchase, यहाँ जुन जुन टपिक्सहरू छ त्यसको लेजर बनाउनु पर्यो। ल, सबैभन्दा पहिलो टपिक्स के हो त भन्दा क्यास छ। अब हामीले सबभन्दा लेजर, नेसेसरी लेजर भनेको आवश्यक अनुसार लेजर बनाउनु पर्यो। सबभन्दा पहिलो लेजर के को बन्छ त भन्दा क्यासको लेजर बन्छ। हामीले क्यासको छुट्टै लेजर बनाउनु पर्यो, क्यापिटलको छुट्टै लेजर बनाउनु पर्यो, पर्चेजको छुट्टै लेजर बनाउनु पर्यो, क्यास त यहाँ भइसक्यो फेरि, अनि फेरि फर्निचरको लेजर बनाउनु पर्यो, स्यालेरीको लेजर बनाउनु पर्यो, ब्याङ्कको लेजर बनाउनु पर्यो, रामको लेजर बनाउनु पर्यो, हो डिस्काउन्टको लेजर बनाउनु पर्यो। यहाँ जति पनि टपिक्सहरू छन्, नेसेसरी लेजर एकाउन्ट भनेको यो जर्नल इन्ट्रिजको बेसमा जतिवटा लेजर बन्छ सबै लेजर बनाउनु पर्यो। र सबभन्दा पहिला हामीले लेजर बनाउने बेला के बुझ्नु पर्यो भन्दा कतिवटा लेजर बन्छन् त भन्दा हरेक टपिक्स जतिवटा छ त्यतिवटा लेजर बनाउनु। सबभन्दा पहिलो टपिक्स के हो त भन्दा क्यास हो नि त। त्यसैले अब हामी सबभन्दा पहिला सुरु यहाँ नेसेसरी लेजर एकाउन्ट भनेर क्यास एकाउन्ट, क्यासको लेजर बनाउँछौँ है। र क्यासको लेजर बनाउँदाखेरि यो हामीले एउटा डेबिट साइड भनेर लेख्छौँ र यतापट्टि हाम्रो अर्को के लेख्छौँ त भन्दाखेरि हामीले सरी, अब ल हामीले क्यास एकाउन्ट बनाउँदैछौँ। क्यास एकाउन्ट बनाउँदै गर्दाखेरि हामीले एक साइडमा डेबिट लेख्छौँ र एक साइडमा चाहिँ हामीले क्रेडिट लेख्छौँ है। एक साइडमा हामीले डेबिट लेख्छौँ, एक साइडमा क्रेडिट लेख्छौँ। अब क्यास एकाउन्ट बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा एकदमै ध्यान दिनु पर्यो है। हामीले यो लेजर पहिलो पटक बनाउँदैछौँ, त्यो कारणले गर्दाखेरि तपाईँहरूले एकदमै ध्यान दिनु होला। म तपाईँहरूलाई स्टेप बाई स्टेप एकदम सिम्पल तरिकाबाट सिकाउँछु है त। त्यसो भए सबभन्दा पहिला क्यासको लेजर बनाउनको लागि यहाँ क्यास कति ठाउँमा छ हेर्नु पर्यो। क्यास यहाँ क्यास छ एउटा हाम्रो क्यास यहाँनिर क्यास छ, अर्को क्यास हाम्रो कहाँनिर छ, यहाँनिर क्यास छ। हो, क्यास कहाँ कहाँ छ ध्यान दिनु पर्यो हामीले है त। क्यास कहाँ छ अर्को, सरी हाम्रो क्यास अर्को यहाँनिर क्यास छ। हामीले क्यास कहाँ कहाँ छ, हामीले क्यासको लेजर बनाउने बेलामा क्यास कुन कुन ठाउँमा छ याद गर्नु पर्यो है त। ल त्यसो भए म तपाईँहरूलाई क्यासको लेजर, क्यास एकाउन्टको लेजर बनाउँछु है त। सबैभन्दा पहिला वैशाख 1 गते क्यासको लेजर छ। अब क्यासको लेजर बनाउने बेलामा सबैभन्दा पहिला सुरु हामीले ध्यान दिनुपर्ने कुराहरू मैले तपाईँहरूलाई भने, क्यास कति ठाउँमा छ त्यसलाई याद गर्नु पर्यो। क्यासको लेजर बनाउने बेलामा क्यास कति ठाउँमा छ त्यसलाई याद गर्नु पर्यो। फर्स्टमा यहाँ क्यास छ, सेकेन्डमा यहाँ क्रेडिट साइडमा क्यास छ, थर्डमा यहाँ डेबिट साइडमा क्यास छ, र अर्को यहाँनिर लास्टमा पनि यो क्रेडिट साइडमा चाहिँ हाम्रो क्यास छ हो। क्यासको लेजर बनाउने बेलामा हामीले क्यास एकाउन्ट यो वैशाख 1 गतेको ट्रान्जेक्सन, वैशाख 5 गतेको क्यासको ट्रान्जेक्सन, वैशाख 10 को डेबिट साइडको ट्रान्जेक्सन र वैशाख 25 को क्यासको क्रेडिट साइडको ट्रान्जेक्सन, यो ट्रान्जेक्सनहरूलाई हामीले लेजरमा पोस्टिङ गर्नु पर्यो है त। त्यसो भए ओके, त्यसो भएदेखि वैशाख 1 गते क्यास डेबिट साइडमा छ, कसरी पोस्टिङ गर्ने यसलाई लेजरमा है त। वैशाख 1 गते क्यास चाहिँ हाम्रो डेबिट साइडमा छ भने अब हामीले क्यास एकाउन्ट बनाउने बेलामा डेबिट साइडमा वैशाख 1 गते, वैशाख 1 गते भनेर लेख्छौँ। डेबिट साइडमा छ, माथि क्यास हेर्नु होला, सुरुमा डेबिट साइडमा छ, त्यसैले हामीले क्यास एकाउन्ट लेजरमा पनि डेबिट साइडमै चढाउँछौँ। लेजरमा पनि क्यासको एमाउन्ट कति हो हाम्रो? क्यासको एमाउन्ट 1,50,000 छ नि है। 1,50,000 छ भने डेबिट साइडमा पनि 1,50,000 नै चढाउँछौँ हामीले। यहाँ क्यासको लेजरमा यहाँ हामीले चढाउने पनि 1,50,000 नै हो, तर यहाँनिर लेख्ने चाहिँ के भनेर लेख्ने त भन्दा क्यास एकाउन्टको लेजर बनाउँदैछौँ हामीले, डेबिट साइडमा छ, डेबिट साइडमै पोस्टिङ गर्छौँ, यहाँनिर पनि डेबिट साइडमै पोस्टिङ गर्छौँ, तर लेख्दाखेरि चाहिँ क्रेडिटको पोइन्ट अर्थात् टु क्यापिटल एकाउन्ट भनेर लेख्छौँ। लेख्दाखेरि चाहिँ हामीले के त भन्दा टु क्यापिटल एकाउन्ट भनेर लेख्छौँ। ओके, यो पनि भयो हाम्रो फर्स्टको ट्रान्जेक्सन बुझ्नुभयो होला। क्यास डेबिट साइडमा छ, यहाँ डेबिट साइडमै पोस्टिङ गर्ने, तर लेख्दाखेरि चाहिँ क्रेडिटको पोइन्ट लेख्नुपर्ने हुन्छ। हामीले 1,50,000 लेख्यौँ है त। ओके, त्यसो भए सेकेन्डको टपिक्स अर्थात् यो वैशाख 5 गते, वैशाख 5 गते पनि हाम्रो चाहिँ क्यास छ, तर क्यास क्रेडिट साइडमा छ, क्यासको एमाउन्ट 30,000 छ। वैशाख 5 गते क्यास क्रेडिट साइडमा छ। त्यसो भए हामीले वैशाखको 5 गते याद गर्नु होला तपाईँहरूले, वैशाखको 5 गते क्यास क्रेडिट साइडमा छ र एमाउन्ट कति छ भन्दा 30,000 छ नि है। माथि हेर्नु होला तपाईँहरूले, यहाँ वैशाख 5 गते क्यासको एमाउन्ट 30,000 छ, क्रेडिट साइडमा भएको कारणले, क्यास क्रेडिटमा भएको कारणले गर्दाखेरि हामीले क्रेडिट साइडमै चढाउँछौँ। तर अब यहाँ क्यास क्रेडिटमा छ, क्रेडिटमा चढाउने, तर क्रेडिटमा चढायौँ नि हामीले, तलपट्टि क्रेडिटमा चढायौँ, तर यहाँनिर लेख्ने पोइन्ट चाहिँ के भनेर लेख्छौँ त भन्दा लेख्ने पोइन्ट चाहिँ अपोजिट साइडको पोइन्ट लेख्छौँ। लेख्ने पोइन्ट चाहिँ हाम्रो अपोजिट साइडको भनेको के त भन्दाखेरि पर्चेज एकाउन्ट भनेर लेख्छौँ है। लेख्ने पोइन्ट चाहिँ के त भन्दा क्रेडिट साइडमा लेख्दाखेरि हामीले बाई भनेर लेख्छौँ, बाई पर्चेज एकाउन्ट भनेर लेख्छौँ। ओके, दुईवटा पोइन्टलाई हामीले चाहिँ लेजरमा पोस्टिङ गऱ्यौँ है त। त्यसपछि यो पनि भयो, यो दुईवटा भयो। अब वैशाख 5 गतेपछि हाम्रो फेरि क्यास कहाँनिर छ भन्दाखेरि क्यास भनेको डेबिट साइडमा छ। वैशाख 10 गते क्यास डेबिट साइडमा छ। क्यासको एमाउन्ट कति छ भन्दा 20,000। वैशाख 10 गते क्यास डेबिट साइडमा छ, 20,000 रुपियाँ छ क्यासको एमाउन्ट। क्यास 20,000 छ, डेबिट साइडमा छ। त्यसैले हामीले वैशाख कति गते भन्दाखेरि याद गर्नुहोला वैशाखको 10 गते है। वैशाखको 10 गते मैले तपाईँहरूलाई यहाँ लेखिदिएँ, वैशाखको 10 गते, वैशाखको 10 गते क्यास डेबिटमा छ 20,000। क्यास डेबिटमा छ 20,000 भने डेबिट साइडमै हामीले के गर्छौँ भन्दा 20,000 डेबिट साइडमै लेख्छौँ। वैशाख 10 गते क्यास डेबिटमा छ 20,000, डेबिटमै लेख्ने, तर लेख्दाखेरि चाहिँ हामीले के लेख्छौँ त भन्दा क्रेडिटको पोइन्ट लेख्छौँ। क्यास 20,000 छ, 20,000 डेबिटमै लेख्ने, तर यहाँ लेख्ने पोइन्ट चाहिँ के को त भन्दा क्रेडिट साइडको पोइन्ट लेख्ने, टु फर्निचर एकाउन्ट, जस्तै यहाँ टु फर्निचर क्रेडिट अपोजिटको पोइन्ट लेख्ने, टु फर्निचर एकाउन्ट। ओके, त्यसो भए अब तपाईँहरू एउटा झुक्किने ठाउँ चाहिँ कहाँ छ त भन्दा क्यास अर्को पनि हेर्नुपर्छ हामीले। क्यास अर्को कहाँ छ भन्दा क्यास हाम्रो 19,500 रुपियाँ क्यास छ। 19,500 क्यास कुन साइडमा छ भन्दा क्रेडिट साइडमा छ। कति गते भन्दा वैशाख 25 गते। त्यसो भए हाम्रो वैशाख 25 गते 19,500 छ, 19,500 छ। क्यासको एमाउन्ट जति छ त्यति लेख्ने हो। क्यासको एमाउन्ट 19,500 छ। यो कति गतेको ट्रान्जेक्सन हो भन्दा यो वैशाख 25 गतेको ट्रान्जेक्सन हो। त्यसैले मैले यहाँ तपाईँहरूलाई वैशाख 25 भनेर लेखिदिएँ। अब क्यास क्रेडिटमा छ 19,500, क्यास क्रेडिटमा लेख्यौँ, तर यहाँनिर लेख्न चाहिँ के भनेर लेख्ने त? लेख्ने पोइन्ट चाहिँ के त भन्दा अपोजिट साइडको, अपोजिट साइडको भनेको के त भन्दा राम एकाउन्ट भनेर लेख्ने। यहाँनिर लेख्ने चाहिँ हामीले के त भन्दा बाई राम एकाउन्ट भनेर लेख्ने। अब फेरि तपाईँहरूले यहाँ राम एकाउन्ट भनेर लेखे पनि यहाँ लेख्ने एमाउन्ट चाहिँ हामीले रामको 20,000 लेख्ने होइन है।
हामीले त क्यास एकाउन्ट बनाउँदैछौँ नि त है, त्यसैले क्यासको एमाउन्ट 19,500 लेख्यौँ। लेख्ने यहाँ लेख्दाखेरि चाहिँ अपोजिट पोइन्टको टपिक्स लेख्ने हो, क्या राम एकाउन्ट भनेर लेख्ने हो यहाँ। ओके, क्यासको लेजर हामीले यतिखेर सकाइसकेका छौँ। कुरो बुझ्नु होला, क्यास अन्त क्यास छैन, क्यास यति मात्रै हो। अब हामीले विशेष गरी डेबिट र क्रेडिटलाई इक्वल गर्ने काम गर्छौँ। हामीले डेबिट र क्रेडिटलाई अब हामीले इक्वल गर्ने काम गर्छौँ। त्यसको लागि म तपाईँहरूलाई यहाँनिर डेबिट क्रेडिटलाई इक्वल गर्नुपर्ने हुन्छ। हामीले डेबिट क्रेडिटलाई इक्वल गर्नको लागि म तपाईँहरूलाई यहाँनिर एउटा टोटल गर्छु। सबभन्दा पहिला सुरु त हामीले डेबिट साइडको टोटल पैसा र क्रेडिट साइडको टोटल पैसालाई चलाउनु पर्ने हुन्छ। डेबिट साइडमा टोटल कति छ त भन्दा 1,50,000 र 20,000। टोटल जुन साइडमा बढी छ त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। हामीले टोटल जुन साइडमा बढी छ त्यो चाहिँ एमाउन्टलाई हामीले लेख्नुपर्ने हुन्छ। तपाईँहरूले एकदम ध्यान दिनु होला। त्यसो भए डेबिट साइडको टोटल 1,50,000 र 20,000 गर्दाखेरि 1,70,000 हुन्छ। हामीले डेबिट साइडको टोटलमा यहाँ लेख्छौँ 1,70,000। क्रेडिट साइडमा पनि पैसा चाहिँ अब टोटल कति लेख्ने त भन्दा 1,70,000 नै लेख्ने। जुन ठुलो एमाउन्ट छ त्यही लेख्छौँ हामीले। हामीले जुन ठुलो एमाउन्ट छ त्यही नै लेख्छौँ हामीले। त्यसैले दुई साइडमा 1,70,000 लेख्ने। अनि यहाँनिर हामीले के गर्छौँ त भन्दा अब 170बाट चाहिँ यो दुईटा पोइन्ट, दुईटा एमाउन्टलाई घटाएर लेख्छौँ। अर्थात् 1,70,000 माइनस 30,000 माइनस 19,500 गरेर लेख्छौँ। अर्थात् यहाँनिर नपुगेको पैसा हामीले थप्ने काम गर्छौँ। अर्थात् नपुगेको पैसा थप्ने भनेको 1,20,500 भनेको नपुगेको थप्छौँ। र यो थप्ने चाहिँ हामीले जहिले पनि लास्ट डेटमा थप्छौँ। लास्ट डेट भनेको मानौ कि वैशाख कति त भन्दा 30 भनेर मैले तपाईँहरूलाई थपेँ। र यो थपेको पैसालाई जहिले पनि के लेख्ने त भन्दा बाई ब्यालेन्स सिडी भनेर लेख्छौँ। थपेको पैसालाई जहिले पनि बाई ब्यालेन्स सिडी भनेर थप्छौँ, थपेको पैसा। र यो थपेको पैसालाई हामीले वैशाख 30मा चाहिँ थपेको पैसालाई हामीले नेक्स्ट मन्थमा ओपनिङ गर्छौँ। वैशाख पछिको नेक्स्ट मन्थ भनेको के त भन्दाखेरि ज्येष्ठ 1, जेठ 1 गते चाहिँ हामीले के गर्छौँ त भन्दा अब ओपनिङ गर्छौँ। जेठ 1 गते चाहिँ हामीले ओपनिङ गर्छौँ। के भनेर ओपनिङ गर्छौँ त भन्दाखेरि अब डेबिट साइडमा टु ब्यालेन्स बिडी भनेर ओपनिङ गर्छौँ। ब्यालेन्स बिडी भनेर कति ओपनिङ गर्छौँ त भन्दा अघि थपेको पैसा, अघि हामीले जुन यहाँ 1,20,000 थपेको थियौँ त्यो चाहिँ हामीले 1,20,500 रुपियाँ यहाँ ओपनिङ गर्छौँ। सक्यो। यति गरिसकेपछि हाम्रो यो क्यासको लेजर एकाउन्ट सक्यो है। क्यासको लेजर तपाईँहरूले बुझ्नुभयो होला। मैले भने जुन ठुलो एमाउन्ट छ दुई साइडमै हामीले त्यही लेख्ने, जुन ठुलो एमाउन्ट छ दुई साइडमै त्यही लेख्ने र क्रेडिट साइडमा नपुगेको पैसालाई थप्ने, थप्दाखेरि बाई ब्यालेन्स सिडी भनेर लेख्ने र यो थपेको पैसालाई नेक्स्ट मन्थमा ओपनिङ गर्ने टु ब्यालेन्स बिडी भनेर हामीले ओपनिङ गर्छौँ। यति गरिसकेपछि हाम्रो क्यासको लेजर सकिन्छ है त। क्यासको लेजर चाहिँ हाम्रो यति गरेर सकियो है त। ओके, मैले तपाईँहरूलाई क्यास एकाउन्ट सकाइसकेको छु, क्यासको लेजर सकाइसकेको छु र तपाईँहरूले यो जर्नलको बेसमा लेजर बनाउनु पर्ने, लेजर बनाउनु भयो र यो लेजरको बेसमा तपाईँहरूले ट्रायल ब्यालेन्स पनि प्रिपेयर गर्नुहुन्छ। ट्रायल ब्यालेन्स हामी लास्टमा प्रिपेयर गर्छौँ। यहाँ ट्रायल ब्यालेन्सको फर्मेट मैले तपाईँहरूलाई अलरेडी रेडी गरिदिइसकेको छु। र जस्तै तपाईँहरूले यो ट्रायल ब्यालेन्समा पोस्टिङ गर्दा कसरी पोस्टिङ गर्ने भन्दा जस्तै तपाईँहरूको यो ट्रायल ब्यालेन्समा जुन थपेको पैसालाई ब्यालेन्स गर्नु भएको छ नि, यो ब्यालेन्स सिडी भनेर थप्नु भएको छ र यसलाई डेबिट थपेको क्रेडिटमा थपेकोलाई डेबिट साइडमा ल्याउनु भएको छ नि, हो। ट्रायल ब्यालेन्समा पोस्टिङ गर्दाखेरि चाहिँ हाम्रो यो ब्यालेन्स बिडी जुन साइडमा छ त्यही साइडमा लेख्ने। यो क्यास एकाउन्टको जुन थपेको पैसा हामीले ब्यालेन्स बिडी गरेका छौँ नि, डेबिट साइडमा ब्यालेन्स बिडी हाम्रो डेबिट साइडमा छ नि है, हो ब्यालेन्स बिडी चाहिँ जुन साइडमा आएको छ त्यही साइडमा लगेर ट्रायल ब्यालेन्समा पोस्टिङ गर्ने। क्यास एकाउन्टको ब्यालेन्स बिडी डेबिट साइडमा छ, त्यही भएर हामीले ट्रायल ब्यालेन्समा पनि के त भन्दा क्यास भनेर थपेको पैसा ब्यालेन्स बिडी कुन साइडमा छ त, बिडी डेबिट साइडमा भएको कारणले गर्दाखेरि डेबिट साइडमा ट्रायल ब्यालेन्समा डेबिट साइडमा पोस्टिङ गर्छौँ। यसरी नै हामीले ट्रायल ब्यालेन्समा सबै पोइन्टहरूलाई चढाउनु पर्ने हुन्छ है त। ओके, त्यसो भए क्यास एकाउन्ट सके सँगसँगै म तपाईँहरूलाई अब अर्को टपिक्स भनेको के छ भन्दाखेरि क्यापिटल। म तपाईँहरूलाई क्यापिटलको चाहिँ लेजर बनाउँछु है त। अब क्यापिटल त जम्मा एक ठाउँमा मात्रै छ, क्यापिटल अन्त छैन है, क्यापिटल एक ठाउँमा मात्रै छ। अब हामी के को लेजर बनाउँछौँ त भन्दा क्यापिटलको लेजर बनाउँछौँ। क्यापिटल वैशाख 1 गते मात्रै छ, त्यसैले म तपाईँहरूलाई यहाँ क्यापिटल एकाउन्टको फर्मेट बनाउँदैछु है त। ओके, क्यापिटल एकाउन्टको फर्मेट बनाउँदैछु, सेम फर्मेट हो सबैमा। एक साइडमा हामीले लेख्छौँ डेबिट भनेर। ओके, एक साइडमा हामीले डेबिट भनेर लेख्छौँ, एक साइडमा डेबिट र सरी एक साइडमा हामीले डेबिट लेख्छौँ र अर्को साइडमा चाहिँ हामीले क्रेडिट भनेर लेख्छौँ है। तपाईहरुले पनि फर्मेटिङ सँगसँगै बनाउनु होला। एक साइडमा डेबिट लेख्छौँ हामीले, एक साइडमा क्रेडिट लेख्छौँ। अब सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ क्यापिटल हाम्रो क्रेडिट साइडमा छ, त्यसैले क्यापिटललाई क्रेडिटमै पोस्टिङ गर्ने। क्यापिटलको एमाउन्ट कति भन्दाखेरि 1,50,000 छ नि त, क्रेडिट साइडमा छ भने क्रेडिट साइडमै 1,50,000 भनेर पोस्टिङ गर्ने। यो कति गतेको ट्रान्जेक्सन हो भन्दा वैशाख 1 गतेको ट्रान्जेक्सन हो। क्यापिटल क्रेडिट साइडमा छ, क्रेडिट साइडमै पोस्टिङ गर्ने, तर लेख्दाखेरि चाहिँ यसको अपोजिटमा के छ त अहिले भन्दाखेरि क्यास एकाउन्ट छ नि त है। लेख्दाखेरि चाहिँ हामीले के लेख्छौँ त भन्दाखेरि बाई क्यास एकाउन्ट भनेर लेख्छौँ। सक्यो। क्यापिटल एकाउन्ट त्यही एउटा मात्रै हो, क्यापिटल अन्त छैन नि त है, क्यापिटल एक ठाउँमा मात्रै छ, एकचोटि पोस्टिङ गर्ने सकिहाल्यो, क्यापिटल एकाउन्ट सक्यो। त अब हामीले यसलाई चाहिँ हामीले अब चाहिँ इक्वल गर्नु पर्यो, ब्यालेन्स सिडी गर्नु पर्यो, ब्यालेन्स बिडी गर्नु पर्यो है त। ओके, त्यसो भएदेखि हामीले यसलाई अब चाहिँ इक्वल बनाउनको लागि म तपाईहरुलाई क्यालकुलेसन गरेर देखाइदिन्छु यो सबै कसरी इक्वल गर्ने। ब्यालेन्स सिडी र ब्यालेन्स बिडी गर्न पनि हामीले जान्नुपर्छ है मेन। अब अहिले हाम्रो डेबिट साइडमा केही पनि छैन, हाम्रो डेबिट साइडमा केही पनि छैन, त्यसैले 1,50,000 दुई साइडमै, क्रेडिटमा पनि 1,50,000 लेख्छौँ, डेबिटमा पनि 1,50,000 लेख्छौँ। अब नपुगेको पैसालाई थप्ने, नपुगेको भनेको अहिले डेबिट साइडमा त एक रुपियाँ पनि छैन, नपुगेको पैसालाई डेबिट साइडमा थप्दाखेरि टु ब्यालेन्स के त भन्दाखेरि सिडी भनेर थप्ने। सुरुमा नपुगेको पैसा 1,50,000 हो, 1,50,000 नै थप्ने र थप्ने भनेको जहिले पनि लास्ट डेटमा हो, वैशाख 30 गते भनेर मैले थपिदिएँ है त। र यो थपेको पैसालाई तपाईहरुले अर्को महिनामा ओपनिङ गर्नुपर्ने हुन्छ र यो थपेको पैसा तपाईहरुले डेबिट साइडमा थप्नु भएको छ भने अब त्यसलाई चाहिँ ट्रान्सफर गर्नु पर्यो। नेक्स्ट मन्थमा ट्रान्सफर गर्दाखेरि क्रेडिट साइडमा ट्रान्सफर गरिदिने, बाई ब्यालेन्स के त भन्दाखेरि सरी यहाँ चाहिँ हामीले डेट लेख्छौँ है, यहाँ चाहिँ हामीले डेट लेख्छौँ, कुन डेट भन्दाखेरि वैशाख 30 गते नै लेख्छौँ हामीले। र यसलाई हामीले कुन डेटमा लेख्ने त भन्दाखेरि वैशाख 30 गते चाहिँ हामीले यसलाई के त अघि सिडी गरेका थियौँ, अब हामीले चाहिँ बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ है त। अघि जुन माथि थपेको पैसा थियो त्यही थपेको पैसालाई चाहिँ हामीले यहाँ ट्रान्सफर गऱ्यौँ है त। ओके, यति भइसकेपछि यो क्यापिटल एकाउन्ट पनि सक्यो है। अब यो क्यापिटल एकाउन्टलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा पोस्टिङ गर्दाखेरि कुन साइडमा, डेबिट साइडमा पोस्टिङ गर्ने कि क्रेडिट साइडमा पोस्टिङ गर्ने भन्दा यो बिडी कुन साइडमा छ, हामीले यो बिडी कुन साइडमा छ, ब्यालेन्स थपेको त हामीले डेबिट साइडमा हो, तर यसलाई फेरि हामीले बाई ब्यालेन्स बिडी गरेका छौँ नि, बिडी जुन साइडमा छ त्यही साइडमा लगेर ट्रायल ब्यालेन्समा पोस्टिङ गरिदिने हो। फेरि अहिले बिडी भनेको क्रेडिट साइडमा छ 1,50,000, त्यही भएर हामीले ट्रायल ब्यालेन्स बनाउने बेलामा पनि हामीले के गर्छौँ त भन्दाखेरि यहाँ क्यापिटल भनेर लेख्छौँ, हामीले क्यापिटल भनेर लेख्छौँ र कुन साइडमा लेख्छौँ त यो क्यापिटल भन्दाखेरि क्यापिटल 1,50,000 चाहिँ हामीले क्रेडिट साइडमा लेख्छौँ है त। क्यापिटल 1,50,000 चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि क्रेडिट साइडमा लेख्छौँ, किन भन्दाखेरि माथि हाम्रो क्रेडिट साइडमा आएको थियो। ओके, त्यसो भएदेखि क्यापिटल एकाउन्टलाई पनि हामीले सकिसकेका छौँ है त। हामीले यहाँ अलरेडी दुईवटा लेजर बनाइसकेका छौँ, दुईवटा क्यास र क्यापिटलको लेजर बनाइसकेका छौँ भने अब पालो आएको छ हाम्रो पर्चेजको लेजर बनाउनु पर्नेछ है त। त्यसो भए पर्चेजको लेजर बनाउनु पर्नेछ हामीले। पर्चेज यहाँ अहिले हाम्रो डेबिट साइडमा छ, याद गर्नु होला पर्चेज एकाउन्ट डेबिट साइडमा छ, त्यसैले हामीले पर्चेज एकाउन्ट डेबिट साइडमा छ र पर्चेजको एमाउन्ट चाहिँ 30,000 छ, तर पर्चेज डेबिट साइडमा छ, पर्चेजको एमाउन्ट 30,000 छ है त, वैशाख 5 गते। त्यसैले हामीले पर्चेजको लेजर बनाउँदाखेरि पर्चेज डेबिट साइडमा छ, वैशाख 5 गते, वैशाख 5 गते पर्चेज डेबिट साइडमा छ र पर्चेजको एमाउन्ट हाम्रो 30,000 छ।
पर्चेजको एमाउन्ट चाहिँ कति छ त भन्दाखेरि पर्चेजको एमाउन्ट 30,000 छ भने यहाँ लेख्ने पोइन्ट चाहिँ के त भन्दा लेख्दाखेरि जहिले पनि हामीले के त भन्दाखेरि क्रेडिट साइडको अपोजिट साइडको पर्चेज डेबिटमा छ, डेबिटमा पोस्टिङ गर्ने, तर लेख्दाखेरि चाहिँ हामीले के भनेर लेख्छौँ त भन्दा टु क्यास एकाउन्ट क्रेडिटको अपोजिट साइडको पोइन्टलाई लेख्छौँ है त। त्यसो भएदेखि लेख्दाखेरि चाहिँ हामीले के त भन्दा डेबिट साइडमा जहिले पनि टु लेख्छौँ, टु के त भन्दाखेरि क्यास एकाउन्ट भनेर लेख्छौँ। लेख्दाखेरि अपोजिट साइडको पोइन्ट लेख्छौँ। पर्चेज एकाउन्ट 30,000 सिद्धो। यहाँ पर्चेज अरू काहीँ पनि छैन, पर्चेज अरू कुनै पनि ठाउँमा नभएको कारणले गर्दाखेरि पर्चेजको लेजर यति मात्रै हो। अब हामीले यसलाई के गर्छौँ त भन्दाखेरि इक्वल बनाउनको लागि हामीले के गर्छौँ भन्दा यसलाई मैले तपाईँहरूलाई इक्वल बनाउनको लागि बक्सा बनाइदिन्छु यहाँ, कसरी टोटल कसरी गर्ने भन्ने कुरा। अब डेबिट क्रेडिट इक्वल बनाउनको लागि डेबिटमा 30,000 मात्रै छ, क्रेडिटमा केही पनि छैन भने हामीले लास्ट डेटमा, लास्ट डेट भन्नाले वैशाख चाहिँ कति भन्दा 30 गते, म तपाईँहरूलाई यहाँ नपुगेको पैसा थपिदिन्छु, बाई ब्यालेन्स सिडी भनेर नपुगेको पैसा थप्छु यहाँ। अब टोटल चाहिँ कति भन्दा दुई साइडमै 30,000 लेखिदिन्छौँ हामीले। टोटल कति भन्दा दुई साइडमै 30,000 लेखिदिन्छौँ। नपुगेको पैसा यहाँ थप्ने भनेको कति भन्दा क्रेडिट साइडमा एक रुपियाँ पनि छैन, सबै पैसा थप्नुपर्छ, त्यसैले 30,000 नै। र यो थपेको पैसालाई जहिले पनि हामीले के गर्छौँ भन्दा अपोजिट साइडमा ल्याएर ओपनिङ गर्छौँ। थपेको पैसालाई कुन डेटमा ओपनिङ गर्ने त भन्दाखेरि नेक्स्ट मन्थमा। नेक्स्ट मन्थ भन्नाले चाहिँ सरी, नेक्स्ट मन्थ भन्नाले अघि पनि हामीले यहाँनिर नेक्स्ट मन्थमा ओपनिङ गर्ने हो है, हामीले यो ज्येष्ठ 1मा ओपनिङ गर्ने, अघि नको पनि ज्येष्ठ 1मा ओपनिङ गर्ने थियो हामीले। माथि के गर्यौँ हामीले ज्येष्ठ 1मा ओपनिङ गर्ने हो। हामीले नेक्स्ट मन्थमा ओपनिङ गर्ने भनेको अब ज्येष्ठ 1मा चाहिँ हामीले ओपनिङ गर्छौँ र ओपनिङ गर्दाखेरि जहिले पनि टु ब्यालेन्स बिडी भनेर ओपनिङ गर्छौँ। अघि माथि थपेको पैसा जुन छ त्यही ल्याएर यहाँनिर ओपनिङ गरिदिने हो, 30,000लाई ओपनिङ गरिदिने हो, सिद्धियो। अब हामीले पर्चेज एकाउन्टलाई चाहिँ ट्रायल ब्यालेन्समा लगेर कहाँनिर पोस्टिङ गर्छौँ त भन्दा यो ट्रायल ब्यालेन्समा लगेर 30,000 जुन छ यो 30,000 चाहिँ ब्यालेन्स बिडी भनेर जुन साइडमा छ ट्रायल ब्यालेन्समा त्यही साइडमा पोस्टिङ गर्ने हो। बिडी भनेर अहिले हाम्रो डेबिट साइडमा आएको छ नि, त्यसैले ट्रायल ब्यालेन्समा पर्चेज जुन यो पर्चेजको एमाउन्ट कति छ 30,000, यसलाई डेबिट साइडमा लगेर पोस्टिङ गर्ने 30,000। यो चाहिँ हाम्रो 30,000 चाहिँ डेबिट साइडमा हुन्छ। ओके, पर्चेजको पनि हामीले लेजर सकाइसक्यो, लेजर सँगसँगै ट्रायल ब्यालेन्स पनि सकाइसकेका छौँ है। ट्रायल ब्यालेन्स त गाह्रो छैन, तपाईँहरूले याद गरिसक्नुभयो। अब पर्चेज पछि पालो के को हेरौँ होला है त। पर्चेज पछि हाम्रो यो क्यास, यो पर्चेज पछाडि यो क्यास सकिसकेको छ, हाम्रो क्यास सकिसकेको छ। अब पालो फर्निचरको है त। ओके, फर्निचर हाम्रो कति ठाउँमा छ याद गर्नुहोस् त। फर्निचर हाम्रो अहिले जम्मा तपाईँहरूको फर्निचर भनेको एक ठाउँमा मात्रै छ, क्रेडिट साइडमा छ, त्यो पनि वैशाख 10 गतेको क्रेडिटमा, वैशाख 10 गतेको क्रेडिटमा 20,000 छ है त। फर्निचर भनेको अब हामीले लेजरमा पोस्टिङ गर्दा क्रेडिट साइडमा पोस्टिङ गर्ने 20,000, हामीले अब क्रेडिट साइडमा पोस्टिङ गर्छौँ 20,000। कहिले त भन्दा वैशाख 10 गतेको ट्रान्जेक्सन हो यो। वैशाख 10 गतेको ट्रान्जेक्सन फर्निचर 20,000 क्रेडिट साइडमा छ, याद गर्नुहोला। फर्निचर 20,000 क्रेडिट साइडमा छ, क्रेडिट साइडमै लेख्यौँ, तर लेख्दाखेरि चाहिँ हामीले अपोजिट साइडको पोइन्ट लेख्ने, क्यास छ नि त अपोजिट साइडमा त है, क्यास छ भने अब हामीले यहाँनिर लेख्दाखेरि चाहिँ के भनेर लेख्नु पर्यो त भन्दा बाई क्यास एकाउन्ट भनेर लेख्नु पर्यो। ओके, फर्निचरको अरू कुनै पनि पोइन्टहरू छैन, फर्निचरको यति मात्र पोइन्ट भएको कारणले गर्दाखेरि फर्निचरलाई पनि हामी क्लोजिङ गरिदिन्छौँ है त। ओके, फर्निचरलाई पनि हामी क्लोजिङ गरिदिन्छौँ, अरू कुनै पनि टपिक्सहरू छैन फर्निचरसँग रिलेटेड, त्यसैले हामीले यो साइडमा पनि टोटल 20,000, डेबिट साइडमा त एक रुपियाँ पनि छैन नि त टोटल, त्यसैले 20,000 लेख्छौँ हामीले। अब हामीले यहाँ थप्दाखेरि जहिले पनि लास्ट डेटमा वैशाख 30 गते भनेर थप्छौँ र थप्ने भनेको जहिले पनि टु ब्यालेन्स सिडी, थप्ने ब्यालेन्सलाई जहिले पनि सिडी भनेर थप्छौँ। नपुगेको पैसा 20,000, फर्निचर हाम्रो 20,000 हो नि माथि है, याद गरौँ त, फर्निचर हाम्रो 20,000। ओके, ल फर्निचर पनि सक्यो 20,000 र यसलाई हामीले नेक्स्ट मन्थमा ओपनिङ गर्छौँ फेरि है त। नेक्स्ट मन्थ भन्नाले कहिले त भन्दा अब ज्येष्ठ 1, ज्येष्ठ 1 गते चाहिँ हामीले ओपनिङ गर्छौँ र ओपनिङ गर्दाखेरि जहिले पनि हामीले के लेख्छौँ त भन्दा माथि 2 थियो भने यहाँ अब बाई ब्यालेन्स बिडी, ओपनिङ गर्दाखेरि बिडी भनेर ओपनिङ गर्छौँ। पैसा कति त भन्दा त्यही 20,000 नै। ओके, सक्यो। अब फर्निचरलाई हामीले अहिले कुन साइडमा पोस्टिङ गर्छौँ त भन्दाखेरि फर्निचर अहिले हामीले ब्यालेन्स बिडी कुन साइडमा छ याद गर्नुहोस् त। ब्यालेन्स बिडी भनेर क्रेडिट साइडमा आएको छ नि त 20,000। त्यसैले हामीले ब्यालेन्स बिडी क्रेडिटमा छ भने ट्रायल ब्यालेन्समा पोस्टिङ गर्दाखेरि पनि हामीले के गर्नुपर्छ त भन्दा फर्निचर क्रेडिट साइडमा पोस्टिङ गर्नु पर्यो हामीले, कति त भन्दा 20,000 भनेर। ओके, त्यसपछि अब अर्को फर्निचर पछाडिको अर्को टपिक्स के छ तपाईँहरूले याद गर्नु होला है त। फर्निचर पछाडिको अर्को टपिक्स भनेको स्यालेरी रहेको छ। हेर्नुहोस् त, स्यालेरी भनेको अहिले डेबिट साइडमा छ, स्यालेरी डेबिट साइडमा छ, 25,000 छ। यसलाई पनि पोस्टिङ गरिदिइहालौँ है त। वैशाख 20 गते स्यालेरी 25,000 छ है त। स्यालेरी डेबिट साइडमा छ 25,000। त्यसो भए स्यालेरी डेबिट साइडमा छ 25,000 रुपियाँ छ, वैशाख 20 गतेको छ, यो वैशाख 20 गतेको छ। डेबिट साइडमा 25,000 छ, 25,000 डेबिट साइडमै लेखिदिने हो हामीले। तर अब यहाँ स्यालेरी छ भने लेख्दाखेरि चाहिँ हामीले अपोजिट साइडको पोइन्ट लेख्ने, अपोजिट साइडमा ब्याङ्क एकाउन्ट छ नि त हामीले, त्यसैले यहाँ लेख्दाखेरि चाहिँ के स्यालेरी डेबिटमा छ 25,000 डेबिटमै लेख्ने, तर यहाँ लेख्ने चाहिँ अपोजिट साइडको पोइन्ट टु ब्याङ्क एकाउन्ट भनेर लेख्नु पर्यो है हामीले। ओके, त्यसो भए यसलाई पनि हामीले अब टोटल गरिदिनु पर्ने हुन्छ। यसलाई पनि हामीले दुई साइडमै टोटल गरिदिउँ, दुई साइडमै टोटल गरिदिउँ है त। ओके, यसलाई पनि हामीले दुई साइडमै टोटल गरिदिन्छु म तपाईँहरूलाई। यो टोटल गर्न तपाईँहरूलाई आउँछ होला। अब 25,000 दुई साइडमै लेखिदिने, दुई साइडमै 25,000 लेखिदिने। क्रेडिट साइडमा एक रुपियाँ पनि नभएको कारणले गर्दाखेरि वैशाखको चाहिँ लास्ट डेटमा, वैशाखको लास्ट डेटमा हामीले नपुगेको पैसालाई थप्छौँ। के भनेर थप्छौँ त भन्दा बाई ब्यालेन्स सिडी, नपुगेको पैसा थप्ने भनेको जहिले पनि सिडी 25,000 रुपियाँ पैसा हामीले थप्छौँ। ओके, यति गरेर यो पनि सकियो र यसलाई हामीले नेक्स्ट मन्थमा ओपनिङ गर्नुपर्ने हुन्छ। र नेक्स्ट मन्थ भनेको के हो त भन्दा ज्येष्ठ 1 गते। र नेक्स्ट मन्थमा ओपनिङ गर्दाखेरि हामीले के लेख्छौँ त भन्दा ओपनिङ गर्दाखेरि हामीले जहिले पनि डेबिट साइड भनेपछि टु लेख्छौँ, टु ब्यालेन्स बिडी भनेर लेख्छौँ है, टु ब्यालेन्स बिडी भनेर लेख्छौँ। कति पैसा हो त भन्दा 25,000 रुपियाँ हो। अब यसलाई हामीले यो स्यालेरी एकाउन्टको पनि लेजर हामीले सकिसकेका छौँ। अब यसलाई हामीले पोस्टिङ गर्दाखेरि कसरी पोस्टिङ गर्छौँ त भन्दा यसलाई हामीले पोस्टिङ गर्दाखेरि चाहिँ स्यालेरीको अहिले बिडी, यो बिडी कुन साइडमा आयो त? बिडी डेबिट साइडमा छ नि अहिले है। त्यसैले ट्रायल ब्यालेन्समा पोस्टिङ गर्दाखेरि पनि हामीले के गर्छौँ त भन्दा स्यालेरी 25,000 डेबिट साइडमा छ नि, बिडी भनेर कुन साइडमा छ? 25,000 डेबिट साइडमा छ। त्यसैले हामीले स्यालेरी भनेर अब के गर्छौँ त भन्दाखेरि 25,000 डेबिट साइडमा पोस्टिङ गर्छौँ है। हाम्रो धेरै कुराहरू सकिसकेको छ, स्यालेरीसम्म सकिसकेको छ, बाँकी हामी ट्रायल लेजरमा पोस्टिङ बनाउँदैछौँ है त। यहाँसम्मको सक्यो, तपाईँहरूले याद गर्नुहोला है। जर्नलको बेसमा लेजर बनाउँछौँ र लेजरकै बेसमा हामी ट्रायल ब्यालेन्स बनाउँछौँ है त। ओके, अब हाम्रो स्यालेरी एकाउन्ट पनि सकिसकेको छ। अब हाम्रो पालो ब्याङ्क एकाउन्टको रहेको छ है त। हामी अब ब्याङ्क एकाउन्टको लेजर बनाउने क्रममा छौँ। ब्याङ्क एकाउन्टको लेजर बनाउँदा हाम्रो ब्याङ्क अहिले कुन साइडमा छ भन्दा क्रेडिट साइडमा छ। ब्याङ्क क्रेडिट साइडमा छ 25,000 वैशाख 20 गते है त। वैशाख 20 गते ब्याङ्क क्रेडिट साइडमा छ भने हामीले अब ब्याङ्क क्रेडिट साइडमा छ भने वैशाख 20 गते है त, वैशाख 20 गते हो। वैशाख 20 गते ब्याङ्क क्रेडिट साइडमा छ। ब्याङ्कको एमाउन्ट चाहिँ कति छ याद गर्नु होला एकचोटि तपाईँहरूले। ब्याङ्कको एमाउन्ट कति छ भन्दाखेरि 25,000 रुपियाँ क्रेडिट साइडमा छ। डेबिटमा के छ? स्यालेरी छ। डेबिटमा के छ त? स्यालेरी। ब्याङ्क क्रेडिटमा छ 25,000, क्रेडिट साइडमै लेख्ने हो तर हामीले बाई स्यालेरी भनेर लेख्नु पर्यो है, बाई स्यालेरी भनेर लेख्नु पर्यो। ब्याङ्कको एमाउन्ट 25,000 छ तर क्रेडिटमा छ, क्रेडिटमा लेख्यौँ, तर लेख्ने पोइन्ट चाहिँ के त भन्दा बाई स्यालेरी एकाउन्ट भनेर लेख्नु पर्यो। ओके, ब्याङ्कको पनि यति मात्रै हो, अरू केही पनि छैन। ब्याङ्कको पनि यति गरिसकेपछि हाम्रो सक्यो है, ब्याङ्कको पनि केही छैन अरू है त। ओके, यसलाई पनि हामीले टोटल गरिदिने। यो टोटल गर्न यतिखेरसम्म तपाईँहरूले राम्रोसँग बुझिसक्नु भएको छ होला। टोटल यसलाई पनि गरिदिने। ओके, दुई साइडमा हामीले 25,000 गरिदिन्छौँ, यो साइडमा पनि हामीले 25,000 गरिदिन्छौँ। अब डेबिट साइडमा नपुगेको थप्ने, नपुगेको थप्ने भनेको लास्ट डेटमा हो, वैशाख 30 गते थप्ने। थप्ने के भनेर थप्ने त भन्दा जहिले पनि डेबिट साइडमा थप्दा टु ब्यालेन्स सिडी, थप्दाखेरि जहिले पनि सिडी, नपुगेको थप्ने अहिले 25,000 रुपियाँ थप्नुपर्छ हामीले। ओके, यो थपेर सकियो। अब हामीले यो त ब्याङ्क एकाउन्ट हो नि हाम्रो है, यो त हाम्रो ब्याङ्क एकाउन्ट हो। ओके, ठिक छ, यतिमै गरौँ। थपेको पैसालाई हामीले अब नेक्स्ट मन्थमा ओपनिङ गर्नुपर्छ। नेक्स्ट मन्थ भनेको चाहिँ ज्येष्ठ 1 गते हो है। ज्येष्ठ 1 गते ओपनिङ गर्दाखेरि हामीले जहिले पनि नेक्स्ट मन्थमा क्रेडिट साइडमा ओपनिङ गर्ने, त्यसैले बाई हुन्छ, बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ है। ओपनिङ गर्दा जहिले पनि बिडी भनेर लेख्छौँ 25,000। अब यो ब्याङ्क एकाउन्टलाई चाहिँ ट्रायल ब्यालेन्समा कसरी पोस्टिङ गर्ने भन्दाखेरि ब्याङ्क अहिले तपाईँहरूको कुन साइडमा छ त भन्दाखेरि ब्याङ्क कुन साइडमा छ त अहिले? ब्याङ्क अहिले क्रेडिट साइडमा छ नि त है। ब्याङ्क अहिले क्रेडिट साइडमा छ भनेदेखि, ब्याङ्क अहिले क्रेडिट साइडमा छ भनेदेखि तपाईँहरूले लेजरमा पोस्टिङ गर्दा पनि यसलाई चाहिँ लेजरमा पोस्टिङ गर्दाखेरि पनि तपाईँहरूले यसलाई चाहिँ के त भन्दाखेरि क्रेडिट साइडमै पोस्टिङ गर्नु पर्यो, क्रेडिट साइडमै पोस्टिङ गर्नु पर्यो। ओके, कुरो बुझ्नुभयो नि है। ब्याङ्कको अहिले ब्यालेन्स बिडी क्रेडिट साइडमा छ 25,000, त्यसैले तपाईँहरूले ब्याङ्क अब क्रेडिट साइडमै, ब्याङ्क भनेर चाहिँ तपाईँहरूले अब क्रेडिट साइडमै पोस्टिङ गर्नु पर्यो 25,000। ओके, ब्याङ्कको पनि सक्यो ल। अब हाम्रो पालो राम एकाउन्टको छ ल। रामको लेजर बनाउनु पर्यो। अब हामीले रामको लेजर बनाउनु पर्यो हो। तपाईँहरू यहाँ झुक्किन सक्नुहुन्छ रामको लेजर बनाउँदाखेरि। राम अहिले कुन साइडमा छ भन्दा डेबिट साइडमा छ, तर रामको एमाउन्ट 20,000 छ। राम अहिले डेबिट साइडमा छ, तर रामको एमाउन्ट 20,000 छ। तर 20,000लाई त क्रेडिटले टुक्रा टुक्रा पारेको छ नि 19,500 र 500मा है। हामीले अहिले चाहिँ के गर्नु पर्यो भन्दा 20,000 त 20,000 हो, राम 20,000 डेबिट साइडमा छ, डेबिट साइडमै 20,000 लेख्ने हो। राम डेबिटमा छ नि त 25 गते, 20,000 छ, 20,000 डेबिट साइडमै लेख्ने हो। तर हामीले चाहिँ यो 20,000 चाहिँ हामीले टुक्रा टुक्रा पारेर क्यास र डिस्काउन्ट भनेको छ नि त। हामीले अब यहाँ के गर्छौँ भन्दा रामको एमाउन्ट चाहिँ कति गतेको छ भने मैले रामको एमाउन्ट 25 गतेको, वैशाख 25 गतेको ल, डेबिट साइडमा छ नि त राम है। त्यसैले मैले वैशाख 25 गते अब डेबिट साइडमै छ, तर यहाँ लेख्ने पोइन्ट त हामीले क्रेडिटको लेख्ने हो नि त है। यहाँ लेख्ने पोइन्ट चाहिँ क्रेडिटको लेख्छौँ नि त हामीले। जस्तै क्रेडिटको लेख्ने भन्दाखेरि जस्तै के लेख्छौँ त, टु क्यास एकाउन्ट भनेर लेख्छौँ एउटा, अर्को टु डिस्काउन्ट एकाउन्ट भनेर लेख्छौँ। अब तपाईँहरू यहाँ नझुक्किनु होला है, हामीले सिधै रामको एमाउन्ट लेख्ने हो। रामको एमाउन्ट 20,000 हो नि त, तर 20,000 एकैचोटि लेख्न मिल्दैन। यहाँ लेख्ने चाहिँ 20,000 हो रामको एमाउन्ट, तर हामीले 20,000 लेख्दा क्यास 19,500 भनेर लेख्नु पर्यो र डिस्काउन्ट 500। हुन त 20,000 भयो। राम एकाउन्ट बुझ्नुभयो होला नि है, 20,000 हो, 20,000 लेख्यौँ, तर 20,000लाई टुक्रा टुक्रा पारेर, किन भन्दाखेरि यहाँनिर लेख्ने पोइन्ट त हामीले क्रेडिटको पोइन्ट लेख्ने हो नि त। यहाँ रामलाई के गरेको छ हेर्नुहोस् त, राम डेबिटमा छ तर लेख्ने पोइन्ट क्रेडिटको हो नि त। हामीले क्रेडिटमा त दुईवटा पोइन्ट छ, त्यसैले यो दुईवटा पोइन्टलाई छुट्टा छुट्टै लेखिदिनु पर्यो है। ओके, राम अन्त छैन, यति नै हो है, रामको पनि राम अन्त छैन। ओके, यो पनि सकिसकेको छ, तर हामीले यसलाई अब इक्वल बनाउनको लागि फेरि पनि मैले तपाईँहरूलाई यहाँ बक्सा, सरी, फेरि पनि मैले तपाईँहरूलाई यहाँ बक्सा बनाएर गरिदिनेछु है त। ओके, फेरि पनि म तपाईँहरूलाई यहाँ बक्सा बनाइदिनेछु। दुई साइडमा मैले तपाईँहरूलाई यहाँ बक्सा क्रिएट गरेर टोटल गर्न सिकाउँछु है त। ओके, कति छ त भन्दा टोटल 20,000, सरी, टोटल पैसा 20,000 नै हो। टोटल पैसा हाम्रो 20,000 नै हो रामको। अब हामीले क्रेडिट साइडमा नपुगेको थप्छौँ लास्ट डेटमा। लास्ट डेट भनेको वैशाख 30 गते थप्ने हो हामीले। नपुगेको थप्दाखेरि बाई ब्यालेन्स सिडी भनेर थप्छौँ, नपुगेको थप्ने सिडी। कति पैसा थप्ने त भन्दा जति पुग्दैन सबै, अहिले 20,000 पुरै थप्ने र यो थपेको पैसालाई नेक्स्ट मन्थमा हामीले ओपनिङ गर्छौँ। थपेको पैसालाई नेक्स्ट मन्थ भनेको ज्येष्ठ 1 गते हामीले ओपनिङ गर्छौँ। ओपनिङ गर्दाखेरि हामीले कुन डेटमा ओपनिङ गर्छौँ त भन्दाखेरि ओपनिङ गर्दाखेरि चाहिँ टु ब्यालेन्स बिडी भनेर थपेको पैसालाई ओपनिङ गर्ने 20,000। अब राम एकाउन्टलाई लेजरमा पोस्टिङ गर्दा कुन साइडमा चढाउने भन्दा यो ब्यालेन्स बिडी जुन साइडमा छ त्यही साइडमा। राम एकाउन्टको ब्यालेन्स बिडी कुन साइडमा आयो त भन्दा ब्यालेन्स बिडी डेबिट साइडमा छ नि, त्यसैले हामीले यसलाई ट्रायल ब्यालेन्समा चाहिँ डेबिट साइडमै पोस्टिङ गर्छौँ। कति पैसा त भन्दा 20,000 रुपियाँ। 20,000 रुपियाँ भर्खर आएको जुन पैसा थियो त्यसलाई हामीले राम एकाउन्टको 20,000 चाहिँ डेबिट साइडमै पोस्टिङ गऱ्यौँ। र अब हाम्रो फाइनल्ली बाँकी रहेको छ जर्नलको आधारमा लेजर बनाउने हो। लेजर कतिवटा बाँकी छ त भन्दा अब एउटा मात्रै बाँकी छ। अब लेजर के को बाँकी छ त भन्दा क्यास भइसकेको छ, डिस्काउन्टको लेजर बाँकी छ है त। ओके, डिस्काउन्टको लेजर चाहिँ डिस्काउन्ट अहिले 25 गते कुन साइडमा छ भन्दा क्रेडिट साइडमा छ नि त, त्यसैले डिस्काउन्ट अब हामीले क्रेडिट साइडमै लेख्छौँ। डिस्काउन्ट कति छ एमाउन्ट याद गर्नुहोस्, 500 क्रेडिट साइडमा छ, तर लेख्ने पोइन्ट चाहिँ डेबिट साइडको, अपोजिट साइडको। डिस्काउन्ट क्रेडिटमा छ 500 वैशाख 25 गते है त, त्यसैले क्रेडिट साइडमा छ नि त। वैशाख 25 गते डिस्काउन्ट क्रेडिट साइडमा छ 500 रुपियाँ, 500 क्रेडिटमा छ, क्रेडिटमै लेखेँ, तर लेख्ने पोइन्ट चाहिँ अपोजिट साइडको। अपोजिट साइडमा के छ त भन्दाखेरि हेर्नुहोस् त, डिस्काउन्टको अपोजिटमा राम छ नि। हामीले लेख्दाखेरि चाहिँ राम एकाउन्ट लेख्ने हो, तर रामको एमाउन्ट लेख्ने होइन नि त। हामीले डिस्काउन्ट लेजर बनाउने भनेपछि डिस्काउन्टकै एमाउन्ट लेख्नु पऱ्यो। 500 डिस्काउन्टको एमाउन्ट लेख्ने, तर अपोजिट साइडको कुरा चाहिँ राम एकाउन्ट भनेर लेख्नु पऱ्यो। हामीले लेख्ने चाहिँ अब राम एकाउन्ट भनेर लेख्नु पऱ्यो है त। यहाँ डिस्काउन्टमा लेख्दाखेरि चाहिँ के त बाई राम एकाउन्ट भनेर लेख्नु पर्यो। ओके, त्यसो भएदेखि हामीले यसलाई पनि सकाइसकेको छौँ। अब हामीले यसलाई पनि इक्वल बनाउँ है त। यसलाई पनि इक्वल बनाउनको लागि म तपाईँहरूलाई यहाँ बक्सा बनाएर टोटल गरिदिन्छु है त। यहाँ टोटल गरिदिन्छु म तपाईँहरूलाई यहाँ। त्यसो भएदेखि हामीले थप्नुपर्ने 500 हो, क्रेडिटमा पनि 500 हो, डेबिटमा पनि 500 हो। अब डेबिटमा नपुगेको पैसालाई वैशाख 30 गते लास्ट डेटमा थप्ने जहिले पनि टु ब्यालेन्स सिडी, डेबिट साइडमा थप्नु पर्यो टु, क्रेडिट साइडमा भए बाई, तर थप्ने जता थपे पनि हाम्रो सिडी भनेर थप्नुपर्ने हुन्छ है त। कति हुन्छ त यो 500 रुपियाँ नै हो। र यसलाई हामीले नेक्स्ट मन्थमा चाहिँ ओपनिङ गर्छौँ। नेक्स्ट मन्थ भनेको त हाम्रो ज्येष्ठ 1 गते हो, ज्येष्ठ 1मा हो है त। ज्येष्ठ 1मा चाहिँ हामीले अब थप्दाखेरि के भनेर ओपनिङ गर्दाखेरि के भनेर ओपनिङ गर्छौँ त भन्दा बाई ब्यालेन्स बिडी भनेर ओपनिङ गर्छौँ। कति त भन्दा 500। अब हामीले लेजर ट्रायल ब्यालेन्समा पोस्टिङ गर्दाखेरि पनि यो डिस्काउन्टको बिडी कुन साइडमा छ त क्रेडिट साइडमा छ नि, त्यसैले हामीले अब के गर्छौँ त भन्दा डिस्काउन्टको बिडी क्रेडिटमा छ नि त, अब डिस्काउन्टलाई त्यसैले हामीले क्रेडिट साइडमै चढाइदिन्छौँ 500 रुपियाँ। यति गरिसकेपछि चाहिँ हाम्रो यो सकिन्छ र दुई साइडलाई नै टोटल गर्छौँ है त। हामीले 1,50,000 क्रेडिट साइडमा प्लस 20,000 रुपियाँ प्लस 25,000 प्लस 500, 60,000, सरी 1,95,500। क्रेडिट साइडमा हाम्रो 1,95,000, 1,95,500 हुन्छ। डेबिट साइडमा पनि कति हुन्छ 1,20,500 रुपियाँ, 1,20,500 रुपियाँ प्लस 30,000 रुपियाँ है, प्लस 30,000 रुपियाँ प्लस 25,000 रुपियाँ प्लस 20,000 रुपियाँ, 1,95,500, 95,500। यति गरेपछि हाम्रो दुईतिर ट्रायल ब्यालेन्स पनि हाम्रो दुईतिरै इक्वल आयो भने ट्रायल ब्यालेन्स पनि मिल्यो। जर्नलकै बेसमा हामीले जर्नलकै बेसमा लेजर बनायौँ र लेजरकै बेसमा ट्रायल ब्यालेन्स बनायौँ। हामीले अब यो क्रेडिट साइडको टोटल एमाउन्टलाई जोड्नु पर्यो, डेबिट साइडको टोटल एमाउन्टलाई पनि जोड्नु पर्यो। डेबिट साइड र क्रेडिट साइडको टोटल एमाउन्ट बराबरी आयो भनेदेखि हामीले बनाएको जर्नल, लेजर, ट्रायल ब्यालेन्स चाहिँ सबै मिल्यो भनेर बुझ्नु पर्यो। ल, आजको यस भिडियोमा हामीले के गर्यौँ त भन्दा सबभन्दा पहिला सुरु मैले तपाईँहरूलाई यहाँ एउटा जर्नल इन्ट्रिजको क्वेसन लेखिदिएँ। सामान्य जर्नल इन्ट्रिजको क्वेसन हो यो। त्यसको आधारमा मैले तपाईँहरूलाई जर्नलको कुरा पनि एकचोटि सरर भनिदिएँ र जर्नलकै आधारमा हामीले लेजर एकाउन्टहरू बनायौँ। जर्नलकै आधारमा हामीले के गर्यौँ भन्दा लेजर एकाउन्टहरू बनायौँ है। लेजर एकाउन्ट के के को बनाउनु तपाईँहरूलाई याद भयो नि है। यहाँ हरेक टपिक्स जुन जुन टपिक्सहरू छ सबैको छुट्टा छुट्टै लेजर एकाउन्ट बनाउनु पर्यो। लेजर एकाउन्ट तपाईँहरूले बनाउन सिक्नुभयो र लेजर बनाइसकेपछि नपुगेको थप्नेलाई सिडी भन्दो रहेछ र नेक्स्ट मन्थमा ओपनिङ गर्नेलाई बिडी भन्दो रहेछ। अनि ट्रायल ब्यालेन्समा पोस्टिङ गर्दाखेरि चाहिँ जुन यो बिडी जुन साइडमा आयो, जस्तै क्यापिटलको बिडी क्रेडिट साइडमा छ भने क्यापिटललाई क्रेडिटमा, क्यासको बिडी चाहिँ डेबिट साइडमा छ भने क्यासलाई डेबिट साइडमा लगेर यसरी ट्रायल ब्यालेन्समा चाहिँ हामीले पोस्टिङ गर्नुपर्ने हुन्छ है त। ओके, मैले तपाईँहरूलाई आजको यस भिडियोमा जर्नल, जर्नलको बेसमा ledger account, necessary ledger account र ट्रायल ब्यालेन्सहरू सिकाएको छु। आजको भिडियोमा हामीले सायद तपाईँहरूलाई पक्कै पनि एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ र यस्तै तपाईँहरूलाई जर्नल, लेजर र ट्रायल ब्यालेन्सको नेक्स्ट पार्टको भिडियो पनि हेर्नको लागि तपाईँहरूले नछुटाउनु होला। हामी फेरि नयाँ भिडियोमा जर्नल, लेजर, ट्रायल ब्यालेन्ससँग रिलेटेड नेक्स्ट भिडियो पनि ल्याउनेछौँ है त। ओके, भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो, राम्रो लागेन, तपाईँहरूलाई कतिको उपलब्धिमूलक भयो, कृपया कमेन्ट गर्न नछुटाउनु होला है त। ओके।